परमेश्वर चाहिँ दयालु हुनुभएकै कारणले गर्दाखेरि उहाँले आफ्नो एकमात्र पुत्र, पुत्र परमेश्वर येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। किन पठाउनु भयो? सबभन्दा पहिला चाहिँ उहाँ दयालु परमेश्वर हुनुहुन्छ, कृपालु परमेश्वर हुनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ हामी पापी भएको हुनाले र पापको कारणले हामी सदाको निम्ति परमेश्वरबाट अलग हुने भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामी उहाँबाट अलग भएको चाहनु भएन। त्यही भएर उहाँले पुत्र परमेश्वरलाई यस संसारमा पठाउनु भयो, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ चाहिँ दयाले भरिनु भएको हामी देख्न सक्छौँ। जब हामी मत्ती 14 पदमा हेर्छौँ भने येशू ख्रीष्टको दयाको विषयमा यस्तो लेखिएको छ। अनि जब येशू निस्कनु भयो तब उहाँले एउटा ठुलो भिडलाई देख्नुभयो अनि तिनीहरूप्रति उहाँ दयाले भरिनुभयो र उहाँले तिनीहरूका बिरामीहरूलाई निको पार्नुभयो। यहाँ चाहिँ येशू ख्रीष्ट दयाले भरिनु भएको हामी देख्न सक्छौँ। परमेश्वर चाहिँ दयालु हुनुहुन्छ, येशू ख्रीष्ट पनि दयाले भरिनु भएको हामी देख्न सक्छौँ। जब उहाँले हाम्रो अवस्था, विशेष गरेर हाम्रो पापको अवस्था होइन, यहाँ चाहिँ भिडलाई देखेर उहाँ दयाले भरिनुभयो। अनि यो भिडलाई चाहिँ जीवनको उद्देश्य थाहा थिएन, यो भिडलाई चाहिँ एउटा मार्गनिर्देशनको आवश्यकता थियो। उनीहरू आफ्नै कार्यहरूमा व्यस्त थिए र परमेश्वरको कुराहरू उनीहरूलाई थाहा थिएन। अनि उनीहरू आफ्नो पापले गर्दाखेरि चाहिँ परमेश्वरबाट अलग भइरहेका थिए। अनि परमेश्वरले येशू ख्रीष्टले जब देख्नुहुन्छ तब उहाँ दयाले भरिनुहुन्छ। अनि आज जब तपाईँ र मलाई येशू ख्रीष्टले हेर्नुहुन्छ, उहाँ दयालु परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई दया देखाउनुहुन्छ। पापको कारणले हामी नरक गएको उहाँ चाहनुहुन्न, पापको कारणले न्याय दण्डमा परेको उहाँ चाहनुहुन्न, तर उहाँले हामीलाई दया देखाउनुहुन्छ। अनि त्यही कुरा येशू ख्रीष्ट यस संसारमा आउनुभयो, परमेश्वर दयालु हुनुभएकै कारणले र परमेश्वर दयालु हुनुहुन्छ भनेर प्रकट गर्नकै निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँ तपाईँ हाम्रो पापलाई लिएर क्रुसमा टाँगिनुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। र जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हामीले थाहा पाउँछौँ कि परमेश्वर कति दयालु हुनुहुन्छ भनेर। अनि यो दया चाहिँ सबैको निम्ति उपलब्ध छ, सबै मानिसहरूका निम्ति परमेश्वर दयालु हुनुहुन्छ र आफ्नो दया सबै मानिसहरू कहाँ प्रकट गर्नुहुन्छ र उहाँले आफ्नो पुत्र सबै मानिसहरूका निम्ति यस संसारमा पठाउनु भयो।